नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, चौथो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएका छन् र उनले संसद मार्फत विश्वासको मत पनि प्राप्त गरेका छन्। 157 मत उनले प्राप्त गरेका छन्। प्राप्त गर्नुपर्ने 138, तर प्राप्त गरेका छन् 157। अर्थात् प्रधानमन्त्री सुविधाजनक ठाउँमा फेरि पनि पुगेका छन्। चौथो पटक विश्वासको मत लिएर उनले आफूलाई र आफ्नो गद्दीलाई सुरक्षित गरेका छन्। तर चौथो पटक विश्वासको मत लिन जाँदाखेरि प्रधानमन्त्रीको निधारमा कालो टीका लागेको छ। किनभने नेपाली कङ्ग्रेस मात्र होइन, विपक्षी दलहरू नै एकत्रित भएर नारा लगाइरहेका थिए, उनीहरूले ओइल घेराउ गरिरहेका थिए। त्यो घेराउ गर्दा गर्दै गुरिल्ला शैलीमा प्रधानमन्त्री रोस्ट्रममा उक्लिए र त्यहाँ पुगेर उनले विश्वासको मत लिनको लागि प्रस्ताव गरे र त्यो प्रस्ताव गरे अनुसारको प्रस्ताव उनको पारित पनि भयो, अङ्क पनि प्राप्त गरे। प्रधानमन्त्रीले अङ्क त प्राप्त गरे, तर उनी जसरी रोस्ट्रममा उक्लिए त्यो सुन्दर पक्ष थिएन, साह्रै नराम्रो कुरूप पक्ष रहेको थियो। त्यो यस्तो चित्र थियो जुन चित्रले सम्भवतः प्रधानमन्त्रीलाई गिज्याइरहनेछ, त्यसले चिमोटिरहनेछ र प्रधानमन्त्रीलाई भनिरहनेछ, विश्वास त लियौ तर कसरी? यो ठूलो प्रश्न बन्नेछ। विश्वास र अविश्वासको बीचमा सानो झिनो रेखा रहन्छ। दर्शकवृन्द, राजनीतिमा विश्वास भनेको कसैले विश्वास गर्छु भनेकै भरमा वा अङ्क पुगेकै भरमा गरिँदैन। यी केही प्राविधिक कुराहरू हुन्। प्रधानमन्त्रीले या सरकारले प्राप्त गर्ने विश्वास भनेको उसले गर्ने कामको आधारमा मूल्याङ्कन गरिन्छ। काम गर्यो, विश्वास प्राप्त गर्यो, काम गरेन, विश्वास प्राप्त गरेन। अङ्कगणित र प्राविधिक रूपमा सरकार सफल हुनुमा वा उसले मत प्राप्त गर्नुको आधारमा गणना गरिन्न। प्राविधिक रूपमा प्रचण्ड सरकारले विश्वासको मत प्राप्त गरेको छ, तर व्यवहारिक रूपमा र राजनीतिक रूपमा अनि सैद्धान्तिक रूपमा चाहिँ बडा कुरूप चित्र कोरेको छ, जुन चित्रले प्रचण्डलाई गिज्याइरहनेछ। तर रोस्ट्रममा पुगेका प्रचण्डले चोर औँला ठाडो पारेर उल्टै विपक्षीहरूमाथि प्रहार गरेका छन्। जुन प्रहार उनले विपक्षीहरूलाई गरेका छन्, बाँकी चारवटा औँलाले उनलाई प्रहार गरेको छ। तर कार्यक्रमको सुरुवातमा चाहिँ हामी तपाईहरूलाई प्रधानमन्त्री आफू बसेको आसनबाट रोस्ट्रमसम्म कसरी गए त्यो बडा विचित्रको दृश्य छ। सम्भवतः नेपाली राजनीतिक इतिहासमा यस्तो दृश्य देखिने छैन जुन अहिले देखिएको छ। किनभने विपक्षीहरू नारा लगाइरहेका थिए, मर्यादा पालकहरूले उनीहरूलाई घेरिराखेका थिए। कुनामा सानो ठाउँ थियो, त्यही कुनाबाट उम्किँदै लम्किँदै प्रधानमन्त्री रोस्ट्रम उक्लिएका थिए। विचित्रको विद्रूप दृश्य संसदमा यसपटक देखिएको छ।
माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। माननीय सदस्यहरू, आसन ग्रहण गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको जवाफ सुन्ने एउटा वातावरण बनाइदिनु हुन म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।
यस्तो दृश्य सम्भवतः देखिने छैन नेपाली इतिहासमा। केही केही मन्त्रीहरूले गरेका छन् यस्ता हरकतहरू, तर प्रधानमन्त्रीले विश्वासको मत लिने बेलामा नै यस्तो हरकत भएको थिएन। अहिले प्रधानमन्त्रीले विश्वासको मत 157 जनाबाट प्राप्त गरेका छन्, तर ती बाँकी विपक्षमा रहेकाहरू जसले ओइल घेराउ गरिरहेका थिए उनीहरूले विपक्षमै मत हाल्थे होलान्, बेग्लै कुरा हो, तर तिनीहरूका पनि प्रधानमन्त्री हुन् पुष्पकमल दाहाल। तर रोस्ट्रममा पुग्दा र रोस्ट्रममा जाँदै गर्दा पुष्पकमल दाहालले यो कुरा बिर्सेका छन् भुसुक्कै र उनी म 157 जनाको प्रधानमन्त्री हुँ भनेर आफैले हुङ्कार गरेका छन् र उनले रोस्ट्रममा उक्लेर तिमीहरूले जुन हरकत गर्यो यो कलङ्कको टीका लगाउने काम गरेका छौ, यो उनले भनेका छन्। रोस्ट्रमबाटै उनले नेपाली कङ्ग्रेसलाई इङ्गित गरेका भनेका छन्। अहिलेको हरकतले भविष्यमा नेपाली कङ्ग्रेसले ठुलै चुनौतीको सामना गर्नुपर्नेछ। बडा गम्भीर अर्थ लाग्ने कुरा प्रधानमन्त्रीले प्रधानमन्त्रीको चेयरबाट रोस्ट्रममा उभिएर रेकर्ड दर्ज गराएका छन् इतिहासको लागि। रोस्ट्रममा बोलिएको कुरा, संसदमा बोलिएको कुरा रेकर्ड रहन्छ। यो खुला मञ्चमा या माइती घरमा या कुनै टुडी खेलमा बोलेको वाक्य होइन, यो संसदमा बोलिएको वाक्य चिरकालसम्म रेकर्डमा रहन्छ। त्यो रेकर्ड दर्ज गराएका छन् प्रधानमन्त्रीले, ठुलै सङ्कटको सामना गर्नुपर्छ भनेर। प्रधानमन्त्रीले दिएको यो चुनौती हो कि यो सूचना हो कि धम्की हो कि आक्रोश हो कि आवेग हो कि यो हो कि, यो प्रश्न ठुलो प्रश्न बनेको छ। र प्रधानमन्त्रीले रोस्ट्रमबाट बोलेको यो वाक्य क्षम्य छैन, किनभने चोरी औँला ठाडो पारेर प्रधानमन्त्रीले विपक्षीहरूलाई जसरी भनेका छन्, उनको मुद्रा, उनको अभिव्यक्ति र उनको शब्द चयन सही अर्थमा छैन। यसले सङ्केत पनि सही गरिराखेको छैन।
म छलफलको क्रममा उठेका प्रश्नको जवाफ दिनको लागि उपस्थित भएको छु। म अवरोधमा रहेका मान्य सदस्यहरूलाई, खास गरी नेपाली कङ्ग्रेसका सबै मान्य सदस्यहरूलाई भन्न चाहन्छु, तपाईहरूले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईहरूले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईहरूलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईहरूलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरूले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईहरू नेपाली कङ्ग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा। म यो कुरा भन्न चाहन्छु र मेरो विश्वासको मतको पक्षमा समर्थन गर्ने नेकपा एमालेका मान्य सदस्य विष्णु पौडेल लगायत सबै संसदीय दल, सबै मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
प्रधानमन्त्रीले बोलेर गलत गरे भन्ने कुरा होइन, उनको आशय र अभिव्यक्ति र मुहारको आकृति बडा डेन्जर किसिमको छ। किनभने प्रधानमन्त्री जसरी रोस्ट्रममा उक्लिराखेका थिए त्यो संसदीय मर्यादा अनुकूलको थिएन। किनभने विपक्षी दलहरूले जब ओइल घेराउ गरिरहन्छन् भने त्यस्तो बेलामा प्रधानमन्त्रीले विश्वासको मत लिनु नै गलत काम हो। किनभने विपक्षी दलले जबसम्म विरोध गरिरहन्छन् संसदीय राजनीतिमा यसलाई स्वीकारिँदैन। प्रमुख प्रतिपक्ष मात्र होइन, एकजना मात्रै सांसदले पनि उभिएर प्रश्न गर्छ भने त्यसको जवाफ दिनुपर्छ र त्यसको शमन गर्नुपर्छ। त्यसो नगरिकन मिचेर जाने राज्य संयन्त्रको प्रयोग गर्ने हो भने संसद सार्वभौम थलो हुँदैन, त्यो एउटा सफ्ट कुको अभ्यास हुन्छ। किनभने त्यहाँ मर्यादा पालक भनिन्छ, सुरक्षाकर्मी भनिन्न। तर त्यहाँ रहेका प्रहरीहरू मर्यादा पालकको भेषमा भए पनि तिनीहरू राज्यका कर्मचारीहरू हुन् र उनीहरूले जसरी मर्यादा पालन गराउनुको बदलामा सुरक्षा घेरा दिएर प्रधानमन्त्रीलाई रोस्ट्रमसम्म पुर्याए, त्यो भनेको राज्यले चाहँदाखेरि जसलाई जे पनि गर्न सकिन्छ भन्ने कुराको एउटा उदाहरण हो। यसलाई राजनीतिक विमर्श, राजनीतिक सहमतिको वातावरण निर्माण नगरिकन पेल्न सक्छु, पेल्छु भन्ने अर्थ बोकेको देखिन्छ। त्यसो हो भने प्रधानमन्त्रीले रोस्ट्रममा उभिएर अब तिमीले देख्नेछौ भनेर जुन उनीहरूले धम्कीपूर्ण वाक्य बोलेका छन् त्यसको अर्थ के हो?
अर्थात् नेपाली कङ्ग्रेसले अबको दिनमा र नेपाली कङ्ग्रेस जस्तै अरू विपक्षीहरूले अबको दिनमा भोग्नुपर्ने नियति के हो? राज्यका थुप्रै संयन्त्रहरू छन्, थुप्रै निकायहरू छन्, ती निकायहरू मार्फत हुन सक्ने दुस्वप्नहरू, खराब कुराहरू के के हुन सक्छन्? यो प्रश्न जायज छ र प्रश्नको उत्तर सुन्न पनि जायज रहेको छ। तर भित्र आक्रोशित रहेका प्रचण्डले बाहिर आइसकेपछि अर्को चुनावमा हेरौँला भनेको हो भनेर आफूलाई नरम गरेका छन् विश्वासको मत पाइसकेपछि। तर अगाडि उनले बोलेको वाक्य डरलाग्दो थियो, अहिले उनले आफूलाई नियन्त्रण गरेका छन्।
कङ्ग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने हो? कङ्ग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने हो? के भन्न खोज्नु भएको तपाईँले?
आउने चुनावमा देखिन्छ।
यसलाई त
अब एउटा रेकर्ड नेपालमा मात्रै होइन, विश्वकै रेकर्ड बनाएको छ। जरुरी पर्यो भने 10-12वटा विश्वासको मत।
पुष्पकमल दाहालले आफूलाई नियन्त्रण गरेका छन्, आफ्नै शब्दजालमा फसिसकेपछि उम्किन पनि खोजेका छन्, उनी उम्किएका पनि छन् र नेपाली कङ्ग्रेसलाई उनले जुन चुनौतीपूर्ण ढङ्गबाट अभिव्यक्ति दिएका छन्, भाषाको शब्दको प्रयोग गरेका छन्, त्यसलाई स्वयं नेपाली कङ्ग्रेसले कुन रूपमा लिएको छ हेर्न बाँकी छ। उसका केही छिटपुट अभिव्यक्तिहरू आएका छन्, हेरौँला हामी पनि, उसले यसो भनेको छ। तर अहिलेसम्म नेपाली कङ्ग्रेस र प्रचण्डको बीचको सम्बन्ध साह्रै तिक्ततापूर्ण थिएन, चाहे प्रचण्डले सहमति तोडेर वा यो गठबन्धन छोडेर गएका नै किन नहुन्, तैपनि संसदमा कङ्ग्रेस र एमालेको बीचमा तिक्तता उत्पन्न भएको थियो। यही संसद घेराउ गर्ने या विरोध प्रकट गर्ने सवालमा कङ्ग्रेसको रासपासँग नराम्रो सम्बन्ध भइराखेको छ। यही सहकारी ठगी काण्डमा छानबिन समिति गठन गरौँ भन्ने सम्बन्धलाई लिएर। तर प्रचण्डसँग कङ्ग्रेसले एउटा सम्बन्ध राखिराखेको देखिन्थ्यो, उनीहरूको बीचमा साह्रै तिक्ततापूर्ण सम्बन्ध थिएन। तर आजको घटनाले देखाएको छ प्रचण्डसँग नेपाली कङ्ग्रेसको पनि अब बिस्तारै बिस्तारै वार पारको सम्बन्ध हुन थालेको छ भनेर। किनभने विश्वासको मत लिने दिने बेलामा जब सहज वातावरण बनेन अनि प्रचण्डले भने हेरौँला भनेर। त्यसपछि नेपाली कङ्ग्रेसको अभिव्यक्ति पनि कम छैन, उसले पनि आफूलाई चान्चुने ठानेको छैन, उसका अभिव्यक्तिहरू पनि यस्तै प्रकारका रहेका छन्। ऊ जवाफ दिन तयार भएर बसेको छ र उसले जवाफ पनि दिएको छ, प्रचण्डलाई पनि दिएको छ, उसले गृहमन्त्रीलाई पनि जवाफ दिएको छ र यो जवाफबाट अरू भाग्नु हुँदैन भनेर उसले नसिहत पनि दिएको छ।
हिजो माननीय उपप्रधानमन्त्री र गृहमन्त्रीजीको गैर जिम्मेवार अभिव्यक्ति र आज थप सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्तिका प्रति नेपाली काङ्ग्रेसको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। सम्माननीय प्रधानमन्त्रीजीले मैले नेपाली काङ्ग्रेसलाई धेरै सहयोग गरेको छु, आज नेपाली काङ्ग्रेसले जे गर्यो यसका लागि इतिहासमा भोलिका दिनमा मूल्य चुकाउनु पर्ला भन्नुभयो रे। म मेरो आदरणीय नेता सम्माननीय प्रधानमन्त्री मैले धेरै आदर पनि गर्छु, उहाँलाई बडो विनम्रताका साथ आग्रह गर्न चाहन्छु, तपाईँले त हामीलाई यहाँ भोटको राजनीतिमा आइसकेपछि सहयोग गर्नुभयो, हामीले पनि गरेका हौँ। तपाईँलाई त जङ्गलबाट यहाँ राजनीतिमा ल्याएर आउने काङ्ग्रेस हो कि को हो? बिर्सिनुभयो। हतियार उठाएर यो सत्ता हतियारकै बलमा परिवर्तन गर्छु भनेर हिँड्नुभएको तपाईँलाई शान्तिमा कसले ल्याएको हो? कसको नेतृत्वमा आउनुभयो? बिर्सिनुभयो। नेपालको राजनीतिमा तपाईँ र तपाईँको पार्टीलाई शान्तिमा रूपान्तरण गरेर नेपालको एउटा राजनीतिक दलमा स्थापित गराउनका लागि काङ्ग्रेसको सहयोग छैन, काङ्ग्रेसको भूमिका छैन। त्यसकारण यस्तो गैर जिम्मेवारपूर्ण कुरा भोलिको दिनमा मूल्य चुकाउनु पर्ला। के मूल्य चुकाउनु पर्छ? तपाईँहरू निरङ्कुशतातर्फ जाने, तपाईँहरू गैर जिम्मेवार भएर जाने, यत्रो 73 लाख सहकारीका बचतकर्ताहरूको रकम हिनामिना हुने खतरा छ। धेरैको हिनामिना भइसक्यो, दुरुपयोग भइसक्यो, अपचलन भइसक्यो, ठगी भइसक्यो, उनीहरूको रकमको सुनिश्चितता छैन। जसको हिनामिना भएको छ उसको फिर्ता गराउने कुनै कार्यक्रम कार्ययोजना छैन। ठगी गर्ने, त्यसमा संलग्न भएका मानिसहरूका माथि छानबिन गर्ने, कारवाही गर्ने कुनै योजना छैन, कुनै काम छैन। अनि नेपाली काङ्ग्रेसका विरुद्धमा गैर जिम्मेवारपूर्ण ढङ्गले लान्छना लाउने बोल्ने कुरा म बडो विनम्रतापूर्वक आग्रह गर्छु, बन्द गरिदिनुहोस्।
नेपाली कङ्ग्रेसले पूर्ण रूपमा अब संसदमा हाम्रो अरू पार्टीहरूसँग सम्बन्ध हुँदैन भन्ने कुरा क्लियर गर्दै लगेको जस्तो देखिन्छ, किनभने ऊ बिस्तारै क्रमशः एक्लिँदै गइराखेको छ। यस कारणले तारन्तार उसले विपक्षी दलहरूको बैठक डाकिराखेको छ र विपक्षी दलहरूलाई एकत्रित गर्दै गइराखेको छ। विपक्षी दलहरूका मुद्दा समान छैनन्, राजनीतिक रूपमा उनीहरूका सिद्धान्त पनि फरक रहेका छन्, आदर्शहरू पनि फरक रहेका छन्, सङ्गठनको स्वरूप पनि फरक रहेको छ। तर नेपाली कङ्ग्रेसले विपक्षीहरूको दल र त्यो बैठक डाकेर विपक्षीहरूको नेता बनिराखेको छ र नेता बनेर अब ऊ कुन रूपमा अघि बढ्नेछ हेर्न बाँकी छ। तर अहिले उसले ज्वलन्त रूपमा उठाइरहेको सहकारी ठगी मुद्दा प्रकरणलाई संसदीय छानबिन समिति गठन गरेर टुङ्गो लगाउने भन्ने छ। यही विषयमा सत्तारूढ दलहरूसँग उसको रस्साकसी परेको छ, जहाँ कुनै सहमति नै भएको छैन। एउटा कार्यदल बन्यो, तर त्यसको टिओआरमा जब विवाद भयो तब सहमति भएन। सहमति नहुँदाखेरिका परिणामहरू के के भएका छन्, हरेक दिन संसदमा रिहर्सल भइराखेको छ। यही विवादकै बीचमा प्रधानमन्त्रीले विश्वासको मत पनि लिइसकेका छन्। अब रवि लामिछाने लक्षित नेपाली कङ्ग्रेस र विपक्षीहरूको यो माग पुरा होला कि नहोला, अबको चासोको विषय यही रहेको छ र यसको जवाब स्वयं रवि लामिछानेले दिएका छन्। व्यक्ति केन्द्रित भएर समिति बन्दैन, व्यक्ति केन्द्रित भएर अनुसन्धान हुँदैन, व्यक्ति केन्द्रित भएर अनुसन्धान गर्न सरकार सहमत हुँदैन। उनले प्रष्ट रूपमा तीन वाक्य बोलेका छन् र जवाफ दिएका छन्। काङ्ग्रेसले व्यक्ति केन्द्रित, संस्था केन्द्रित अनुसन्धान गरौँ भनेर जुन माग गरिराखेको छ त्यसलाई उनले ठाडै इन्कार, ठाडै अस्वीकार गरेका छन् र समिति कङ्ग्रेसको कारणले बनेन भनेर दोष जति नेपाली कङ्ग्रेसको थाप्लोमा हालेर हिँडिदिएका छन्।
अब सत्तामा रहेको, सरकारमा रहेको, सहभागी भएको दलले विश्वास छैन भनिसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थालाई, यसको अभ्यासलाई पनि अवरोध गर्नु भनेको के कुरा हो मैले भन्न नै पर्दैन। त्यस कारणले लोकतन्त्रको एउटा भद्दा मजाक भएको जस्तो मैले देखेँ। यो त प्रधानमन्त्रीको प्रति किन विश्वास भएको भए, विश्वास छ भनेको भए, विश्वास छैन नभनेको भए अर्कै कुरा। यो त प्रक्रिया हो नि, यो त गर्नु पर्दैन र एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था होइन र।
अझै समय थियो तर तपाईँले पेलेरै लान खोज्नु भएको भन्ने आरोप
एक महिनाभित्र विश्वासको मत लिने कुरा हो, त्यो प्रधानमन्त्रीले जहिले लिन चाहनुहुन्छ लिने संवैधानिक व्यवस्था हो। त्यस कारणले
हिजो जुन किसिमको तपाईँको सम्बोधन रह्यो मान्यज्यू,
हुन्छ हुन्छ हजुर,
हिजोको सम्बोधनलाई कङ्ग्रेसले हल्का फुल्कामा लिएको छ, के भन्नुहुन्छ?
किन बिर्सिनु र मैले तर प्रसङ्ग चलेको हिजो अस्तिसम्मका जुन प्रसङ्गहरू थिए, विशेष गरेर प्रमुख प्रतिपक्षले उठाएका विषयहरूको सन्दर्भ भएको हुनाले प्रमुख प्रतिपक्षको विषयमा कुराकानी गर्यो। गिरिबन्धु किन बिर्सिनु पर्यो र हामीले किन बिर्सिनु पर्यो र? त्यसलाई पनि छानबिनमा ल्याउनु पर्यो, को को दोषी छन्, कहाँबाट सुरु भएको, को को सहभागी छन्, किन बिर्सनु पर्यो र? तर प्रसङ्ग नै त्यो थिएन, परिस्थिति नै प्रमुख प्रतिपक्षले लगाएका कुराहरूमा चलिरहेको थियो नि त। अब म तपाईँलाई एउटा दुईवटा कुरा मात्र भनेर निस्कन्छु, म त धेरै मैले भनिरहनु पर्दैन, कति धेरै भन्ने, जति भने पनि आखिर मैले के भने म त्यसको लागि जिम्मेवार छु, के बुझियो र बुझाइयो म त्यसको लागि जिम्मेवार छैन नि। मैले हिजो स्पष्ट रूपमा के भने, मैले आरोप लगाएको हो र? कहाँ आरोप लगाएर मैले धम्क्याए, कहाँ धम्क्याएर? तपाईँहरू सुन्नु भएन, हेर्नु भएन र म यही अचम्म लाग्छ किन एउटा मिडियाको एक्सटेन्सन हामी बनिरहेका छौँ। एउटा मिडियाले के जे भन्यो, म एउटा कुरा म स्पष्ट एउटा कुरा भनिहाल्छु म तपाईँलाई।
मान्यज्यू, हिजोको तपाईँको सम्बोधन हत्या भयो नि।
एउटा कुरा मैले भनेको कुरालाई फेरि पनि भनिसकेको हो, तर भनेको कुरालाई पनि के हो भनेर आफैले फेरि भन्नुपर्ने यो दुःखद कुरा हो। तर मैले धम्क्याएको पनि होइन, मैले कुनै तर्साएको पनि होइन, त्यो मेरो हैसियत पनि होइन, त्यो म गर्ने काम पनि होइन, र मैले आरोप लगाएको पनि होइन। मैले भनेको यति हो कि मेरो जस्तै मलाई मिडियामा आएको समाचारहरूमा आए जस्तै यी यस्ता यस्ता समाचार पनि आएका छन् कि यस्ता यस्ता समाचारहरूमा पनि अब यसै गरी अगाडि बढ्ने हो त, सदनलाई त्यो अभ्यासमा लाने हो र भनेर विगतमा आएका समाचारहरू, साक्षात् भएका समाचारहरूको दृष्टान्त दिएको हुँ मैले। तर्साएको, धम्काएको के त्यही छ त। फेरि मैले आज प्रमुख प्रतिपक्षले के माग्यो?
संसदमा एक हिसाबले भन्ने हो भने सरकारले, सत्ता पक्षले एउटा युद्ध जितेको छ, विश्वासको मत प्राप्त गरेको छ। रवि लामिछानेले बोल्न पाउनुपर्छ भन्ने अडानमा पनि जिद्दी गरेर जित हासिल गरेको छ। यी दुवै मुद्दामा नेपाली कङ्ग्रेस पछि परेको छ। अब रह्यो राष्ट्रपतिलाई धन्यवाद ज्ञापन दिने कि नदिने भन्ने सवाल।
जब नीति तथा कार्यक्रम प्रस्तुत गर्न नेपाली कङ्ग्रेस लचिलो भयो, धन्यवाद दिन किन कन्जुसाइ, यो प्रश्न उब्जिन थालेको छ। यसपछिका एजेन्डाहरू सम्भवतः यी हुनेछन्। त्यसपछि नीति तथा कार्यक्रम पास गर्ने कुरा, त्यसपछि बजेटका तयारीका कुरा, साह्रै पेचिला पेचिला मुद्दाहरू सामुन्ने आइराखेका छन्। र अहिले जसरी विश्वासको मत लियो, जसरी नीति तथा कार्यक्रम प्रस्तुत गरियो, जसरी अन्य मुद्दाहरू छिराइयो, यो हेर्दाखेरि अब सरकार यसै गरी पेलेर सदन चलाउँदैछ, चलाउनेछ भन्ने कुरा प्रष्टैसँग बुझ्न सकिन्छ। र खुम्च्याउँदाखेरि विपक्षीहरू खुम्चिने रहेछन् अनि उनीहरूलाई बोल्न दिँदाखेरि बोल्न पाउने रहेछन्, बोलिरहेको माग थुत्दाखेरि थुतिने रहेछ भन्ने कुरा सरकारले, सभामुखले राम्रैसँग बुझ्न थालेका छन्। कङ्ग्रेसले यसलाई राम्रो भनेर भनेको छैन, विपक्षीहरूले, बौद्धिकहरूले संसदमा राम्रो रिहर्सल भयो भनेका छैनन्, तर यस्ता कुराको परवाह गर्छ कसले? सबैभन्दा महत्त्वपूर्ण कुरा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले र त्यस पार्टीका सभापतिले 35 मिनेट संसदमा बोल्दाखेरि हामी लेफ्ट होइनौँ, डेमोक्रेटिक फ्रेमवर्ककै हौँ भनेर भनेका छन्। तर संसदमा जुन ढङ्गबाट यो प्रधानमन्त्रीलाई विश्वासको मत दिलाउने कार्यक्रम भयो, यसले र यसबाट कसरी एउटा संसदीय लोकतन्त्रको चिरहरण भयो भन्ने कुराको बारेमा बुझ्नुपर्ने हुन्छ। कुरा यहाँ रोगको छैन, कुरा यहाँ कालको छैन, काल पल्कियो भनेर छ। यस्तै खालका अभ्यासहरू हुँदै आउने हो र मुडी राष्ट्र प्रमुख र मुडी सभामुख हुँदै जाने हो भने यो संसदको अवस्था के हुन्छ, संसदको चिरहरण हुनको लागि कति समय लाग्छ, यो धेरै भनिराख्नुपर्ने विषय नै होइन। एउटा मर्यादा राख्नुपर्ने हुन्छ, तर मर्यादाको क्रमशः चिरहरण हुँदै गइसकेपछि यो संसदीय व्यवस्थाको अर्थात् यो अहिलेको व्यवस्थाको मूल मर्म संसदीय व्यवस्था, त्यसको आत्मामा प्रहार गरिसकेपछि हुन्छ के, ध्यानपूर्वक हेर्नुपर्ने कुरा यही नै रहेको छ। कतै यही बाटो गिजोल्दै बिथोल्दै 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 संसद विघटनको बाटोमा जान खोजेको त होइन, ध्यानपूर्वक हेर्नुपर्ने बेला आइसकेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।